यो नेपालको एक ऐतिहासिक युद्ध किल्ला दुगुनागढी हो। प्राचीन सभ्यतालाई प्रतिबिम्बित गर्ने यो ठाउँको आफ्नै संस्कार, संस्कृति र पहिचान छ। नेपाल चीनको सिमानामा पर्ने यो गढी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 3 मा पर्दछ। करिब 200 रोपनी क्षेत्रफलमा फैलिएको यो युद्ध किल्ला समुद्री सतहबाट करिब 2200 मिटरको उचाइमा छ। नेपाल तिब्बत बीच पहिलो पटक सन् 1788, दोस्रो पटक सन् 1792 र तेस्रो पटक सन् 1985 मा भएको युद्धको बेला भोटेकोशी गाउँपालिकाको लिस्तीमाईको दर्शन गरेर नेपाली फौज लडाईँमा गएको इतिहास छ। हो, त्यही बेला नेपाल र तिब्बत युद्धकै लागि यो गढी निर्माण गरिएको थियो। युद्धका बेला जंगबहादुर राणाले घुँडा टेकेर तिब्बतको सेनामाथि गोली प्रहार गरेको इतिहास छ। यो ठाउँमा देखिने जंगबहादुरको त्यो पाइलाको निशानाले अहिले पनि त्यस बेलाको इतिहासलाई जीवित राखेको छ। लिस्तीमाईको दर्शन गरेर तिब्बतसँग लडाईँ लडेको दुगुनागढी नेपालकै एक ऐतिहासिक किल्ला हो। यस्तो गर्भिलो इतिहास बचाउँदै गढीको संरक्षण र प्रवर्धन गर्न स्थानीय सरकार, भोटेकोशी गाउँपालिका र नेपाली सेनाले निरन्तर पहल गरिरहेका छन्। नेपाल तिब्बत युद्धका बेला सुरक्षाका लागि कालीप्रसाद, शेर र गोरखनाथ गढी तीनवटा गणले संयुक्त रूपमा निर्माण गरेको दुगुना गढीमा अहिले भोटेकोशी गाउँपालिकाको अगुवाईमा पूर्वाधार विकास र प्रचार प्रसारका काम भइरहेका छन्। चारैतिर हिमालले घेरिएको दुगुनागढी निकै मनमोहक र रमणीय छ। पुरानो इतिहास जोडिएको यो क्षेत्र अहिले आकर्षक पर्यटकीय गन्तव्य बनेको छ। प्राकृतिक सौन्दर्यतासँगै पुरातात्विक दृष्टिकोणले समेत महत्वपूर्ण मानिने दुगुनागढीबाट तिब्बती भूमि र चीन स्थित गौरी पर्वत हिमालको समेत दृश्यावलोकन गर्न सकिन्छ। नेपाल चीन सीमापारी देखिने झरनाको दृश्य निकै आकर्षक छ। दुगुना गढीलाई नेपालकै प्रमुख पर्यटकीय हब बनाउने गरी योजनाबद्ध काम भइरहेको भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पाको भनाइ छ।
पर्यटकीय हिसाबले यो क्षेत्र एकदमै अब्बल भएको ठाउँ हो, एकदमै सम्भावना भएको ठाउँ यो। यो तपाईँको चाहिँ देशको एउटा इतिहास बोकेको दुगुनागढी, पहिला तिब्बतसँग लडाइँ पर्दाखेरिको तपाईँको लिस्तीमाई मन्दिर दर्शन गरेर जङ्गबहादुर राणाको पालोमा दर्शन गरेर चाहिँ त्यहाँ लडाइँ लडेको भने हामीले त्यो इतिहासहरू पढ्न पाउँछ। त्यो ठाउँ यही ठाउँ भएको ठाउँ तातोपानी धारा तपाईँको चाहिँ एउटा छुट्टै इतिहास बोकेको हो यो ठाउँमा पर्यटकीय हिसाबले।
इतिहास बुझ्दै गाउँले परिवेशमा रम्दै मनोरम वातावरणमा आनन्द लिन पाइने भएकाले पनि सिन्धुपाल्चोकको दुगुनागढी पर्यटकको रोजाइमा पर्न थालेको छ। राजधानी काठमाडौँबाट नजिकैको दूरीमा पर्ने भोटेकोशीमा दुगुना गढीको अलावा एसियाकै ठूलो मानिने बन्जी जम्प, तातोपानी नाका, तातोपानी धारा, लिस्तीमाई स्थान, भैरवकुण्ड सहित दर्जनौ धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक सम्पदा छन्। यी सबै सुन्दर गन्तव्यहरू पर्यटकको पर्खाइमा छन्।